हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले हाम्रो बीएससी फर्स्ट इयर बायोलोजी सेक्सनतर्फ चाहिँ हाम्रो बोटनीमा रहेको फङ्गीका विभिन्न स्पिसिसहरूमध्ये आज चाहिँ हाम्रो स्पेसल्ली मसरुम स्पिसिस, मसरुमको स्पिसिस एगारिकसको बारेमा डिस्कसन गरिरहेका छौँ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, मजाले बुझिनेछ। र हाम्रो फङ्गीका विभिन्न स्पिसिसहरूमध्ये चाहिँ हामीहरूले पढ्नुपर्ने पाँचवटा मध्ये चाहिँ सबभन्दा मोस्टली कन्टिन्युसली आस्क चाहिँ हाम्रो यही एगारिकस भन्ने स्पिसिसबाट सोधेको छ। र कुन कुन चाहिँ इम्पोर्टेन्ट छ भन्ने चाहिँ मैले तपाईँहरूलाई अगाडि भिडियोमा भन्दै जानेछु। र अब चाहिँ सुरु गरौँ है त साथीहरू। फर्स्टमा चाहिँ हामीहरूले यो हाम्रो जुन अगारिकस छ, यो भनेको हाम्रो स्पिसिस अफ मसरुम, हाम्रो मसरुमकै एउटा स्पिसिस हो, जसलाई चाहिँ हामीहरूले क्लब फङ्गी पनि भन्छौँ। र क्लब फङ्गी चाहिँ किन भन्छौँ त भन्ने चाहिँ हाम्रो इक्जाममा चाहिँ कन्टिन्युसली धेरै पटक आस्क गरेको छ, सोधेको छ। त्यो चाहिँ हामीहरूले पछाडि डिस्कस गर्दै जाँदाखेरि यसको बारेमा पनि क्लियर हुनेछ है। र सुरुमा यसको अकरेन्सको कुरा गरौँ, यो कस्तो कस्तो ठाउँमा पाइन्छ भनेपछि यो चाहिँ हाम्रो ड्याम्प, एकदम ओसिलो वुड, ड्याम्प वुडमा चाहिँ हामीहरूको ओसिलो वुड भन्दाखेरि रुखका काठहरूमा, ओसिलो काठहरूमा, त्यसै गरेर डिकम्पोजिङ अर्ग्यानिक म्याटर, हाम्रो डिकम्पोज भएका कुहिएका अर्ग्यानिक म्याटरहरू जस्तै ह्युमस, जस्तै हामीहरू मानिस लगायतका सम्पूर्ण जीवजन्तुहरू मरिसकेपछि उनीहरूलाई ब्याक्टेरियाले डिकम्पोज गर्छ र डिकम्पोज गरेपछि जब तिनीहरू कुहिन्छन् अनि त्यसपछि माटोमा मिसिन्छ र माटोलाई चाहिँ मलिलो बनाउँछ, माटोमा चाहिँ भरपुर मात्रामा न्युट्रिसन दिन्छ। र त्यो टाइपको हाम्रो मांसपेशीहरू मिसिएर, जीव जनावरको अवशेष मिसिएर एकदम फर्टाइल भएको माटोलाई चाहिँ हामीहरूले ह्युमस भन्छौँ। जस्तै ह्युमसहरूमा अनि हर्सको डङहरूमा चाहिँ यो हाम्रो अगारिकस चाहिँ सजिलै जर्मिनेट हुनसक्छ, सजिलै उम्रन सक्छ। र त्यसै गरेर यो चाहिँ हाम्रो common in grassland during rainy season। हाम्रो जब रेनी सिजन हुन्छ नि, रेनी सिजनमा भइसकेपछि चाहिँ अगाडि के हुन्छ भनेपछि हाम्रो ड्राई सिजनमा चाहिँ यिनीहरू चाहिँ डोरम्यान्ट अवस्थामा चाहिँ अन्डरग्राउन्ड हुन्छन्, सबटेरेनियन हुन्छ। यसका माइसिलियमहरू चाहिँ ड्राई सिजनमा चाहिँ जमिनभित्रै डोर्मेन्सीमा बसेका हुन्छन्। जब यिनीहरूले रेनी सिजनपछि है, आफ्टर रेनी सिजन जब यिनीहरूले चाहिँ पर्याप्त मात्रामा मोइस्चर पाउँछन् र न्युट्रिसन पाउँछन्, त्यसपछि चाहिँ तिनीहरू हाम्रो माइसिलियमहरू चाहिँ जर्मिनेट, यसका माइसिलियमहरू जर्मिनेट भएर बाहिर जमिनबाट बाहिर निस्किन्छन्। त्यसैले यहाँ भनेको छ कमन इन ग्रासल्यान्ड, हामीहरूको घाँसे मैदानमा पनि ड्युरिङ रेनी सिजन, रेनी सिजनको समयमा हामीहरूले घाँसे मैदानमा पनि यसलाई प्रशस्त मात्रामा देख्न सक्छौँ है त साथीहरू। अब यसको जनरल फिचरको कुरा गरौँ। यसै गरी टेरिस्टाइल स्याप्रोफाइटिक भन्दाखेरि हामीहरूले बुझिहाल्छौँ, टेरिस्टाइल भनेको हामीहरूको ल्यान्डमा भयो, जमिनमा, अनि स्याप्रोफाइटिक भनेको चाहिँ हाम्रो विभिन्न किसिमका मरे सडे गलेका डेड एन्ड डिकेइङ जीवजन्तुहरूमा पाइने। यो चाहिँ स्पेसल्ली हाम्रो मरेका सडे गलेका जनावर भन्दा पनि बोट बिरुवाहरूमा चाहिँ हाम्रो कुहिएका काठहरूमा, बोट बिरुवाहरूमा चाहिँ धेरै देख्न पाइन्छ, तर केही मात्रामा जनावरहरूमा पनि देख्न पाइन्छ। मरे गलेका सडे गलेका त्यो जीवजन्तुहरूमा यो उम्रने भएको कारणले गर्दा यसलाई चाहिँ हामीहरूको स्याप्रोफाइटिक भनेको। अनि यसै गरी कस्मोपोलिटन, कस्मोपोलिटन मतलब यो चाहिँ हाम्रो विश्वभरि नै पाइन्छ, यसको चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युसन हुन्छ। यसै गरी अरू के भनेको छ भनेपछि यो चाहिँ एउटा स्पिसिस अफ मसरुम, हामीहरूलाई मसरुम च्याउ भनेको त थाहा छँदैछ, हाम्रो च्याउकै एउटा स्पिसिस हो, containing both edible and poisonous। हाम्रो यो स्पिसिस अगारिकस चाहिँ हाम्रो एउटा च्याउको स्पिसिस हो, यो चाहिँ बोथ हाम्रो इडिबल पनि हुनसक्छ, फाइदाजनक पनि हुनसक्छ र पोइजनस पनि हुनसक्छ, कतिपय डेडली पोइजनस पनि हुनसक्छ। यो खाइसकेपछि हामीहरूको चाहिँ मृत्यु पनि हुनसक्छ र यसका फाइदाहरू पनि धेरै छन्, दुवै प्रकारका गुण पाइन्छन् यसमा चाहिँ, हामीहरूले त्यही भएर चिनेर खान सक्नुपर्छ। यसका छुट्याउने आहारहरू पनि हामी पछाडि गएर डिस्कस गर्नेछौँ। अनि यसै गरेर rich in cellulose and lignin material, यो अगारियस स्पिसिसमा चाहिँ योमा चाहिँ भरपुर मात्रामा सेलुलोज अनि लिग्निनले कम्पोज भएको हुन्छ, भरपुर मात्रामा सेलुलोज र लिग्निन पाइन्छ। अनि यसै गरेर basidiospore germinated to produce primary mycelium, जुन हाम्रो यिनीहरू सेक्स अर्गन हुन्न, यिनीहरूमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ तर अचम्म छ, तर यिनीहरूमा सेक्स अर्गन हुन्न। र यिनीहरूको सेक्स अर्गन नभएपछि सेक्सुअल रिप्रोडक्सन चाहिँ केबाट हुन्छ भनेपछि त्यही स्पोरबाट नै यिनीहरूको सेक्सुअल रिप्रोडक्सन हुन्छ। सेक्सुअल स्पोर बियरिङ सेलबाट नै सेक्सुअल रिप्रोडक्सन हुन्छ। यो पनि यिनीहरूको एउटा युनिक फिचर हो, जसले गर्दा चाहिँ यिनीहरूलाई नै बेसिडियोकार्प भनेको हो। यिनीहरूमा चाहिँ के हुन्छ, हामीले जानेको प्रायः जसो चाहिँ अरू स्पिसिसहरूमा चाहिँ स्पोरबाट चाहिँ धेरै मोस्टली चाहिँ हामीहरूको असेक्सुअली रिप्रोडक्सन हुन्छ, तर हाम्रो यो अगारिकसमा चाहिँ स्पोरबाट चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ। Basidio germinate to produce primary mycelium. हाम्रो जुन ब्यासिडियो स्पोरहरू हुन्छ तिनीहरू जर्मिनेट भएर प्राइमरी माइसेलियम प्रड्युस गर्छ, जो चाहिँ हामीहरूले पछाडि यसको लाइफ साइकलमा अझ मोस्टली क्लियरली रूपमा डिस्कस गर्नेछौँ। अहिले चाहिँ यति सम्झिराख्नु तपाईँहरूले। अनि त्यसपछि by hyphal fusion primary mycelium give rise to secondary mycelium. हाम्रो जुन प्राइमरी माइसेलियम हुन्छ तिनीहरू चाहिँ एक अर्कामा फ्युजन भएर हाइफीहरू दुई प्राइमरी माइसेलियमका दुईवटा कम्प्याटेबल हाइफीहरू चाहिँ फ्युजन भएर हामीहरूको सेकेन्डरी माइसेलियम बन्छ। जुन हाम्रो प्राइमरी माइसेलियम चाहिँ अगाडि युनिन्युक्लिएटेड थियो, सेप्टेड थियो, अब चाहिँ असेप्टेड थियो। अब उनीहरू चाहिँ एकअर्कामा फ्युज भएपछि त दुईवटा न्युक्लियस हुने भयो नि त। त्यही भएर सेकेन्डरी माइसेलियम चाहिँ हामीहरूको दुईवटा न्युक्लियस भएपछि डाइकार्योन हुन्छ, डाइकार्योटिक हुन्छ। अगाडिको चाहिँ हाम्रो युनिन्युक्लिएट थियो। त्यसै गरेर spore produce by fruiting body, हामीहरूको फ्रुटिङ बडीबाट चाहिँ स्पोर प्रड्युस हुन्छ। यिनीहरू चाहिँ पछाडि हामीले डिटेलमा झन् डिस्क्राइब गर्ने नै छौँ, अहिले चाहिँ यति सम्झिराख्नु। अब चाहिँ हामीहरू लागौँ यसको सोमाटिक स्ट्रक्चरतिर। हाम्रो सोमाटिक स्ट्रक्चर भनेको हाम्रो भेजिटेटिभ बडी यिनीहरूका, र यसमा चाहिँ हाम्रो प्राइमरी माइसेलियम अनि सेकेन्डरी माइसेलियम पर्छन्। र हामीहरूको प्राइमरी माइसेलियममा चाहिँ हेर्ने हो भने originated by the uninucleate basidiospore. अगाडि हामीले भनेको थियो कि basidiospore germinate to produce primary mycelium. हाम्रो ब्यासिडियो स्पोरहरू जर्मिनेट भएर नै प्राइमरी माइसेलियमहरू बनेको हुन्छन्। त्यही भएर हामीले लेख्यौँ originate by the uninucleate basidiospore. ब्यासिडियो स्पोरबाट नै यिनीहरू चाहिँ ओरिजिनेट भएका हुन्छन्, मतलब ब्यासिडियो स्पोर जर्मिनेट भएर हामीहरूको प्राइमरी माइसेलियमहरू प्रड्युस भएका हुन्छन्। अनि यिनीहरू चाहिँ मोनोक्यारोटिक हुन्छन् प्राइमरी माइसेलियम, मतलब एउटै न्युक्लियस हुन्छ अनि सर्ट लिभ हुन्छन्, केही सानो समयसम्म मात्र यिनीहरू बाँच्न सक्छन् र युनिन्युक्लिएट त हुने नै भए मोनोक्यारोटिक भनेपछि। र यिनीहरू either positive or negative strand भएका हुन्छन्। र जब यिनीहरूको पछाडि फ्युजन हुन्छ नि, प्राइमरी माइसेलियमको फ्युजन भएर सेकेन्डरी माइसेलियम बन्दाखेरि चाहिँ यही कम्प्याटेबल अपोजिट हाइफीहरू, एउटा प्लस स्ट्रेन भएको एउटा माइनस स्ट्रेन भएको फ्युज भएर हामीहरूको सेकेन्डरी माइसेलियम बन्छ। अनि त्यसपछि become binucleate after the fusion of two compatible hyphae. यस्तै एउटा अपोजिट स्ट्रेन भएको, एउटा प्लस स्ट्रेन भएको, एउटा माइनस स्ट्रेन भएको चाहिँ हामीहरूको हाइफीहरू प्राइमरी माइसेलियमहरू चाहिँ फर्म भयो, एक अर्कामा फ्युजन भएपछि हामीहरूको सेकेन्डरी माइसेलियम बन्छ। र हामीहरूले फिगरमा देख्न सक्छौँ, यो चाहिँ हाम्रो प्राइमरी माइसेलियम भयो, हामीहरूको सेप्टेड छ, अनि त्यसपछि युनिन्युक्लिएट छ। सबै सेप्टेनहरूमा चाहिँ सेक्सनहरूमा चाहिँ एक एकवटा न्युक्लियस मात्रै रहेको छ। यो चाहिँ हामीहरूको प्राइमरी माइसेलियम भयो। यसै गरेर हामीहरूको अर्को सोमेटिक बोडी रहेको छ यसको सेकेन्डरी माइसेलियम। हामीले अगाडि मैले भनिसकेँ कि सेकेन्डरी माइसेलियम भनेको प्राइमरी माइसेलियमहरूको फ्युजन भएर दुईवटा compatible hyphae having opposite strand भएहरूको fusion भएपछि सेकेन्डरी माइसेलियम बन्छ। त्यही कुराहरूलाई चाहिँ यहाँ सरल लेखेको छ। Originate from primary mycelium after the fusion of two compatible hyphae having opposite strand. यो कुरा चाहिँ मैले अगाडि एक्सप्लेन गरिसकेको छु। अनि यसै गरेर बाइन्युक्लिएट हुन्छ। अब दुईवटा न्युक्लियसहरूको फ्युज भएपछि त स्वाभाविक बेसिकल बाइन्युक्लिएट त हुने नै भइहाल्यो, यसमा कुनै ठुलो सङ्कोच मान्ने कुरै भएन। डाइन्युक्लिएट हुने, डाइकारोटिक हुने भयो। अनि लङ लिभ, अगाडिको हाम्रो प्राइमरी माइसेलियम चाहिँ सर्ट लिभ थियो हो, अनि त्यसपछि यो हाम्रो सेकेन्डरी माइसेलियम चाहिँ हामीहरूको लङ लिभ हुन्छ अनि एबन्डेन्ट हुन्छ, एकदमै धेरै मात्रामा पाइन्छ। र यसको स्ट्रक्चर हामीहरू देख्न सक्छौँ। यो चाहिँ हामीहरूको दुईवटा प्राइमरी माइसेलियम फ्युज भइसकेपछि बनेको सेकेन्डरी माइसेलियम। अब हामीहरू देख्न सक्छौँ अगाडि प्राइमरी माइसेलियममा चाहिँ एक एकवटा न्युक्लियस छ एउटा सेक्सनमा, अनि यहाँ चाहिँ हामीहरूको फ्युज भइसकेपछि दुई दुईवटा न्युक्लियस छ। यो चाहिँ हाम्रो भयो सोमेटिक बोडी अन्तर्गतको सेकेन्डरी माइसेलियम। अब क्लब फङ्गी, हामीहरूको अगारिकसलाई चाहिँ किन क्लब फङ्गी भनिन्छ, यिनीहरूलाई किन बेसिडियोमाइसिटिस भनिन्छ भनेर इक्जाममा कन्टिन्युसली बार बार सोधेको छ। यो चाहिँ हाम्रो एकदम धेरै इम्पोर्टेन्ट रहेको छ यो सेक्सनदेखि नै, अगारिकसदेखि नै। अब किन भनिन्छ भन्ने कुरा हामीहरू कारण यहाँ जानु है त। Basidiomycetes is division of fungi characterized by formation of basidiocarp and basidiospore.
हामीहरूको बेसिडियोमाइसिटिज भनेको एउटा फङ्गीको डिभिजन हो। यो चाहिँ यसरी क्यारेक्टराइज भएको हुन्छ कि यसको विशेषता यसरी झल्काइएको हुन्छ कि by the formation of basidiocarp। यिनीहरूमा बेसिडियोकार्पको फर्मेसन भएरै यसको युनिक फिचर भएरै यिनीहरूलाई चाहिँ बेसिडियोमाइसिटिज डिभिजनमा राखिएको हुन्छ। र हामीहरूको बेसिडियोकार्पलाई चाहिँ हामीहरूले बेसिडियो स्पोर पनि भन्छौँ। Due to presence of sexual spore bearing cell, spore हुन्छ तर पनि कस्तो हुन्छ यसमा चाहिँ sexual spore bearing cell, sexual activity देखाउने स्पोरहरू हुन्छन्। सेल अगारिकस कल ब्यासिडिया। यही हामीहरूको सेक्सुअल स्पोर बियरिङ सेलको प्रेजेन्स भएको कारणले गर्दा चाहिँ हामीहरूको अगारिकसलाई ब्यासिडिया पनि भनिन्छ। And fungi under the division Basidiomycota call club fungi। र सम्पूर्ण फङ्गीहरू जुन चाहिँ हामीहरूको अन्डर the division of बेसिडियोमाइकोटामा पर्छन् तिनीहरूलाई चाहिँ क्लब फङ्गी भनिन्छ। र यसमा चाहिँ के जान्ने भनेपछि सेक्सुअल स्पोर बियरिङ सेलहरूको प्रेजेन्स भएको कारणले गर्दा नि यिनीहरूलाई चाहिँ क्लब फङ्गी भनेको हुन्छ। र फङ्गी अन्डर the division, त्यस्ता फङ्गीहरू जुन चाहिँ बेसिडियोमाइकोटा डिभिजनमा पर्छन् तिनीहरू सम्पूर्ण फङ्गीहरूलाई चाहिँ हामीहरूले क्लब फङ्गी भन्छौँ। अनि millions of spore occur under club shape basidia। यसमा चाहिँ हामीले देखा हुन्छौँ, त्यो पछाडि डिस्कस गर्नेछौँ हामीहरूले, जुन हाम्रो मसरुममा हुन्छ, मसरुमको माथिको हाम्रो बाउल सेप, हामीहरूको माथिको जुन छाता टाइपको अम्ब्रेला टाइपको माथिको हाम्रो यसको क्याप हुन्छ, त्यसमा चाहिँ अन्डर यसको भित्री भाग अन्डर साइडमा चाहिँ हामीहरूको million of spore occur हुन्छ। त्यसमा चाहिँ मिलियन अफ स्पोरहरू चाहिँ हुन्छन् जुन चाहिँ हामीहरूको लोकेटेड हुन्छन् कहाँ भनेपछि region of the gill, gill भएको ठाउँमा चाहिँ यिनीहरूको अवस्थित हुन्छन्। And Basidiomycota is also called gill fungi। यिनीहरूलाई चाहिँ क्लब फङ्गी मात्रै नभनेर यिनीहरूलाई चाहिँ गिल फङ्गी पनि भनिन्छ। यो कुरा चाहिँ हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ लागौँ हामीहरू यसको रिप्रोडक्सनतर्फ। यसको रिप्रोडक्सन चाहिँ हामीहरूको भेजिटेटिभ रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन अनि असेक्सुअल रिप्रोडक्सन गरी तिन टाइपले हुन्छ। र फर्स्टमा चाहिँ हाम्रो रहेको छ भेजिटेटिभ रिप्रोडक्सन। र it is propagated by dikaryotic mycelium where secondary mycelium develop mushroom seed underground and remain dormant। यसमा चाहिँ के भन्न खोज्यो भनेको चाहिँ हाम्रो जुन भेजिटेटिभ रिप्रोडक्सन छ यो चाहिँ हामीहरूको सेकेन्डरी माइसेलियम, डाइकार्योटिक माइसेलियम भने पनि सेकेन्डरी माइसेलियम भने पनि एउटै चिज हो। हामीहरूको सेकेन्डरी माइसेलियमद्वारा सञ्चालित हुन्छ, जहाँ चाहिँ सेकेन्डरी माइसेलियम चाहिँ एउटा मसरुमको सिड डेभलप गर्छ, मसरुमको सिडहरू यिनीहरूले डेभलप गर्छन्, सेकेन्डरी माइसेलियमद्वारा डेभलप हुन्छ। एन्ड यिनीहरू चाहिँ कहाँ हुन्छ भनेपछि अन्डरग्राउन्ड सबटेरेनियन हुन्छन्, जमिनभित्रै हुन्छन् माइसेलियमहरू चाहिँ। एन्ड यिनीहरू चाहिँ डोर्मेन्सी, आफ्नो एउटा डोर्मेन्सीमा स्टेबल भएर बसेका हुन्छन्। र जबसम्म यिनीहरूले सेकेन्डरी माइसेलियमहरूले इनफ मात्रामा मोइस्चर न्युट्रिसन पाउन्नन् नि तबसम्म यिनीहरू चाहिँ एउटा फ्रुटिङ बडीमा डेभलप हुन सक्दैनन् र हाम्रो जमिनबाट बाहिर आउन सक्दैनन्। त्यही भएर त्यसै कारणले गर्दा चाहिँ after the supplement of organic compound, यिनीहरूले चाहिँ जब अर्ग्यानिक कम्पाउन्डको सप्लिमेन्ट चाहिँ इनफ मात्रामा पाउँछन्, ह्युमसको, डङको and proper mixture from summer, sorry जब चाहिँ यिनीहरूले इनफ मात्रामा न्युट्रिसन अनि हामीहरूको समरमा मोइस्चर पाउँछन् प्रपर मात्रामा, त्यसपछि चाहिँ बल्ल यिनीहरू के हुन्छ, यिनीहरू प्राइमरी माइसेलियमको डोर्मेन्सी ब्रेक हुन्छ र डोर्मेन्सी ब्रेक भएपछि it break down dormancy and germinate as a fruiting body। त्यही के भन्न खोज्यो भनेपछि हाम्रो भेजिटेटिभ रिप्रोडक्सन चाहिँ हामीहरूको सेकेन्डरी माइसेलियमद्वारा हुन्छ र सेकेन्डरी माइसेलियम चाहिँ यिनीहरू चाहिँ सबटेरेनियन हुन्छन्, जमिनभित्रै रहेका हुन्छन् र डोर्मेन्सी स्टेजमा रहन्छन्। र यिनीहरूको डोर्मेन्सी ब्रेक गर्नको लागि चाहिँ, डोर्मेन्सी भनेको त्यो स्टेज जुन स्टेजमा चाहिँ यिनीहरूले चाहिँ आफ्नो रिप्रोडक्सन गर्न सक्दैनन्, भेजिटेटिभली रिप्रोडक्सन गर्न सक्दैनन् र फ्रुटिङ बडीमा प्रड्युस भएर जमिनदेखि बाहिर आउन निस्किन्छन्। तब जब यिनीहरूको चाहिँ डोर्मेन्सी ब्रेक गर्नको लागि चाहिँ इनफ मात्रामा मोइस्चर चाहिन्छ, जसको लागि चाहिँ हामीहरूलाई चाहिँ समरमा हामीहरूको इनफ मात्रामा रेन भयो भने चाहिँ यिनीहरूले सजिलै आफ्नो डोर्मेन्सीलाई ब्रेक गरेर फ्रुटिङ बडीमा डेभलप भएर जमिनबाट बाहिर निस्किन सक्छन्। यही भन्न खोजेको छ हाम्रो भेजिटेटिभ रिप्रोडक्सनमा चाहिँ। र यसै गरी अर्को रहेको छ असेक्सुअल रिप्रोडक्सन। भेजिटेटिभ रिप्रोडक्सन अनि असेक्सुअल रिप्रोडक्सनलाई चाहिँ हामीहरूको च्याप्टरमा खासै त्यति धेरै वास्ता गरेको छैन, थोरै मात्रामा मात्र परिचर्चा गरेको छ। सबैभन्दा इम्पोर्टेन्ट रहेको छ हाम्रो सेक्सुअल रिप्रोडक्सन, जसको बारेमा अगाडि हामी डिस्कस गर्नेछौँ अगाडि गएर।
पहिला चाहिँ असेक्सुअल रिप्रोडक्सनको बारेमा सानो केही नलेज जानिराखौँ। हामीहरूको असेक्सुअल रिप्रोडक्सन चाहिँ हामीहरूको क्लेमाइडोस्पोरद्वारा हुन्छ, जुन चाहिँ कहाँ हुन्छ भनेपछि ल्याटरल एन्ड इन्टरक्यालरी पोजिसनमा चाहिँ यो हाम्रो प्रेजेन्ट हुन्छ हैन। यो जब चाहिँ जर्मिनेट हुन्छ, एउटा हाइफीमा ग्रो हुन्छ, जर्मिनेट भइसकेपछि क्लेमाइडोस्पोर चाहिँ हाम्रो हाइफीमा डेभलप हुन्छ अनि यसले चाहिँ सम्पूर्ण लाइफ साइकलहरू सञ्चालन गर्छ। र यो असेक्सुअल रिप्रोडक्सनलाई चाहिँ हामीहरूको खासै वास्ता गरिरहेको छैन। त्यही भएर अब हामी लागौँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रिप्रोडक्सन, यो हाम्रो अगारिकसको सेक्सुअल रिप्रोडक्सन। के भनेको छ भनेपछि sex organ are absent and sexual reproduction take place by somatogamy. अगाडि मैले भनिसकेको थिएँ, यसमा सेक्स अर्गन अब्सेन्ट भएको बावजुद नहुँदा हुँदै पनि यसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ। यो नै यसको सबैभन्दा युनिक फिचर हो। केबाट हुन्छ भनेपछि सेक्स बियरिङ स्पोरहरूबाट हुन्छ। सेक्स बियरिङ स्पोर सेलहरूबाट चाहिँ यसको सेक्सुअल रिप्रोडक्सन हुन्छ, जहाँ चाहिँ हाम्रो सेक्सुअल अर्गनहरू चाहिँ अब्सेन्ट हुन्छ। र कुन प्रोसेसबाट हुन्छ भनेपछि सोम्याटोगेमीबाट हुन्छ। Most of the species including Agaricus are heterothallic. मतलब एगारिकसका सम्पूर्ण स्पिसिसहरू हेटेरोथालिक नै हुन्छन् भन्नाले सेक्सुअल बियरिङ स्पोर सेलहरू, sexual bearing female spore cell अनि मेल स्पोर सेल चाहिँ हामीहरूको एउटै थालीमा नभएर दुईवटा डिफ्रेन्ट फरक थालीमा पाइन्छ, जसको कारणले गर्दा चाहिँ यिनीहरूलाई हेटेरोथालिक भनिन्छ। स्पोरहरू चाहिँ माइक्रो स्पोर र मेगा स्पोर चाहिँ दुईवटा सेपरेट थालीमा, छुट्टा छुट्टै थालीमा पाइन्छन्। त्यही भनेको चाहिँ हाम्रो हेटेरोथालिक हो। र हामीहरूको सेक्सुअल रिप्रोडक्सनका पनि तिनवटा स्टेजहरू रहेका छन्। त्यहाँ के के पर्छन् भनेपछि somatogamy include following stage. Sexual reproduction हुने भनेको हाम्रो सोम्याटोग्यामी हो। यसले चाहिँ तिनवटा स्टेजहरूलाई चाहिँ फलोइङ गरेको हुन्छ हो। यसमा चाहिँ सुरुमा रहेको छ हाम्रो प्लाज्मोगेमी, त्यसै गरेर अर्को कार्योगेमी अनि अर्को मियोसिस। र प्लाज्मोगेमीमा चाहिँ के भनेको छ भनेपछि अगाडि हामी प्लाज्मोगेमीमा लागौँ। प्लाज्मोगेमी भनेको चाहिँ के हो त? प्लाज्मोगेमी भनेको the stage in sexual reproduction where the cytoplasm of two parent cell fuse. Sexual रिप्रोडक्सनको एउटा यस्तो फेज हो जहाँ चाहिँ साइटोप्लाज्मा दुईवटा प्यारेन्ट सेलहरूको साइटोप्लाज्मा फ्युज हुन्छ, but the nuclei don't fuse immediately. यसको कुरा चाहिँ हामीहरू गर्नेछौँ। एउटा सेक्सुअल रिप्रोडक्सन भनेको त्यस्तो स्टेज जसमा चाहिँ दुईवटा प्यारेन्ट सेलहरूको साइटोप्लाज्मा फ्युज हुन्छ, जसलाई चाहिँ हामीहरूले भन्छौँ प्लाज्मोगेमी। यहाँ के भनेको छ भनेपछि two cell of monokaryotic hyphae are come closer. यी हामीहरूले फिगरबाटै क्लियर हुन सक्छौँ, धेरै माथि जानुपर्ने छैन। Two cell of monokaryotic hyphae are come closer. यहाँ दुईवटा सेल छ मोनोक्यारियोटिक हाइफा, तिनीहरू चाहिँ एकदम कम क्लोजर रहेको छन्, नजिकै आएका छन्। एन्ड यिनीहरूको के भएको छ भने cell wall is dissolve at point of contact. यिनीहरू जहाँ जुन पोइन्टमा कन्ट्याक्ट भएको छन् त्यहाँ चाहिँ यिनीहरूको सेल वाल डिजल्भ भएको छ at the point of contact and dikaryon form. सुरुमा चाहिँ यिनीहरू मोनोक्यारियोटिक थिए, अब चाहिँ के भयो, फ्युज भएपछि डाइकार्योन भए, दुईवटा यन भए, यन प्लस एन दुईवटा न्युक्लियस भए। And this dikaryon hypha develop into dikaryotic mycelium. यिनीहरू मोनोक्यारियोन हाइफा थिए दुईवटा पहिला, अनि फ्युज भइसकेपछि डाइकार्योन हाइफा भए र डाइकार्योन हाइफा चाहिँ केमा डेभलप भयो, डाइकार्योटिक माइसेलियममा चाहिँ हाम्रो डेभलप भयो। जुन हाम्रो यिनीहरू माइसेलियमहरू हुन्छन् नि, यो चाहिँ के ध्यान राख्नुपर्छ भनेपछि यिनीहरू प्राइमरी माइसेलियम होस् या त सेकेन्डरी माइसेलियम, यिनीहरू जहिले के हुन्छन्, सबटेरेनियन हुन्छन्, मतलब जमिन मुनि नै इन्सर्ट भएर रहेका हुन्छन्। एन्ड फर्म बटम, यिनीहरूले चाहिँ के गर्छन् भनेपछि बटम बनाउँछन् बाई एग्रिगेसन विथ। अगाडि मैले भनिहालेँ के हुन्छ भनेपछि माइसेलियमहरूलाई चाहिँ डोर्मेन अवस्थामा हुन्छन् है, अनि त्यसपछि यिनीहरू त्यही हो अगाडि मैले भनेअनुसार जस्तै डोर्मेन अवस्थामा हुन्छन् र इनफ एमाउन्टमा मोइस्चर अनि त्यसपछि न्युट्रिसनहरू चाहिँ सप्लिमेन्ट भइसकेपछि त्यसलाई एब्जर्ब गरेर यिनीहरू चाहिँ फ्रुटिङ बडीमा डेभलप हुन्छन् र बटम फर्मेसन गरेर शरीरको बाहिर निस्किन्छन्, जमिनबाट बाहिर निस्किन्छन्। र अर्को हाम्रो सेक्सुअल रिप्रोडक्सनको अर्को सेकेन्ड स्टेज रहेको छ कार्योगेमी। प्लाज्मोगेमी र कार्योगेमीमा चाहिँ सेम हो, केही फरक छैन। जुनमा चाहिँ अगाडि हाम्रो साइटोप्लाज्माको फ्युज हुन्थ्यो दुईवटा प्यारेन्ट सेलको, यसमा चाहिँ दुईवटा प्यारेन्ट सेलहरूको न्युक्लियस फ्युज हुन्छ। के लेखेको छ भने it take place in the young basidium. यो चाहिँ हाम्रो जुन कार्योगेमी प्रोसेस छ सेक्सुअल रिप्रोडक्सनको एउटा विधि, सेकेन्ड विधि, यो चाहिँ हामीहरूको यङ ब्यासिडियम, ब्यासिडियम भनेको अम्ब्रेला लाइक सेप, त्यसको हाम्रो मसरुमको जुन माथि क्याप हुन्छ नि त्यसलाई चाहिँ जुन क्याप चाहिँ जब हाम्रो यङ हुन्छ त्यो समयमा चाहिँ हाम्रो कारियोगेमी प्रोसेस हामीहरूको स्टार्ट हुन्छ, which develop in the gills in the fruiting body। र यो चाहिँ हामीहरूको गिल्समा चाहिँ डेभलप हुन्छ, फ्रुटिङ बडीको गिल्समा डेभलप हुन्छ। Both the nuclei fuse together and form diploid nucleus हुने भनेको त्यही त हो। कारियोगेमीमा दुईवटा न्युक्लियसहरू फर्म हुन्छन् र डिप्लोइड न्युक्लियस बनाउँछन्, तर इन्टायर प्रोसेस कहाँ हुन्छ भनेपछि हामीहरूको बेसिडियामा हुन्छ, यङ बेसिडियममा हुन्छ। र अर्को आउँछ हाम्रो लास्टमा मियोसिस। मियोसिस भनेको त हामीलाई थाहा छँदैछ। यसमा चाहिँ चारवटा हेप्लोइड न्युक्लियसहरूको फर्म हुन्छ। र के लेखेको छ भनेपछि it takes soon after karyogamy। हाम्रो प्लाज्मागेमी पछि चाहिँ कारियोगेमी चाहिँ केही समय ढिलो गर्छ, हट्टपट्ट हुन्न, तर कारियोगेमी पछि चाहिँ हामीहरूको मियोसिस चाहिँ एकदम छिटो हुन्छ। It soon after karyogamy and form four haploid cell। हाम्रो कारियोगामी भयो, कारियोगामीमा चाहिँ फ्युज भएर दुईवटा बन्यो। हामीहरूको के भएको छ भने चाहिँ कारियोगामीमा चाहिँ हेप्लोइड सेलबाट डिप्लोइड न्युक्लियस, हेप्लोइड न्युक्लियसबाट डिप्लोइड न्युक्लियस बनेको छ र तिनीहरू डिप्लोइड न्युक्लियसबाट चाहिँ यसमा चाहिँ हामीहरूको मियोसिस भएर चारवटा हेप्लोइड न्युक्लियस सेलहरूको फर्म भएको छ। र यसलाई Diagrammatically representation of life cycle हेर्ने भने चाहिँ मजाले बुझ्न सकिन्छ। हामीहरूको सुरुमा चाहिँ के भनेको छ, हाम्रो बेसिडियो स्पोर छ है। अनि अगाडि डिस्कस गरिसकेका छौँ हामीहरूले। बेसिडियो स्पोरको जब जर्मिनेट हुन्छ यो केमा फर्म हुन्छ, प्राइमरी माइसेलियम। र प्राइमरी माइसेलियमहरू दुईवटा, यसमा चाहिँ के हुन्छ भनेपछि जब दुईवटा अपोजिट स्ट्रेन्ड भएको कम्प्याटेबल हाइफीहरूको फर्म हुन्छ, फ्युज हुन्छ, तब के बन्छ हामीहरूको सेकेन्डरी माइसेलियम। र अगाडि हामी भनिसकेका थियौँ प्राइमरी माइसेलियम चाहिँ हामीहरूको युनिन्युक्लिएट हुन्छ अनि सर्ट लिभड हुन्छ। जब यिनीहरूको फ्युज हुन्छ बन्छ हाम्रो सेकेन्डरी माइसेलियम। यो चाहिँ हामीहरूको लङ लिभ हुन्छ अनि डाइकार्योन हुन्छ, दुईवटा न्युक्लियस हुन्छ एउटा सेक्सनभित्र। र हामीहरूको सेकेन्डरी माइसेलियमबाट बन्ने के हो, अब चाहिँ बन्ने भनेको हाम्रो फ्रुटिङ बडी हो है। अनि फ्रुटिङ बडीमा चाहिँ के हुन्छ भनेपछि चाहिँ हामीहरूले यो सेक्सुअल रिप्रोडक्सनको डायग्रामलाई चाहिँ एक्सप्लेन गरौँ है त साथीहरू। हाम्रो फर्स्टमा सुरु हुन्छ बेसिडियो स्पोरबाट। हाम्रो बेसिडियो स्पोर चाहिँ हाम्रो बेसिडियो कापबाट माथि हाम्रो जुन हुन्छ अम्ब्रेला सेपको माथि हाम्रो छाता टाइपको हुन्छ, अप्पर सर्फेसबाट गिरेको हुन्छ भुइँमा, यो चाहिँ हाम्रो अन्डरग्राउन्ड नै हुन्छ। यो बेसिडियो काप चाहिँ हाम्रो जर्मिनेट भयो अनि अगाडि मैले भनेअनुसार जर्मिनेट भएर हाम्रो बन्यो प्राइमरी माइसेलियम। फेरि प्राइमरी माइसेलियममा चाहिँ दुईवटा hyphal cell, compatible hyphal cell having opposite strand, एउटा प्लस स्ट्रेन एउटा माइनस स्ट्रेन भएको दुईवटा कम्प्याटेबल हाइफीहरूको फ्युजन भइसकेपछि हाम्रो बन्यो सेकेन्डरी माइसेलियम। अनि हाम्रो यो basidiospore, primary mycelium, secondary mycelium चाहिँ हामीहरूको अन्डरग्राउन्ड नै छ, जमिनभित्र नै छ यिनीहरू। अनि त्यसपछि के भयो भनेपछि यिनीहरू चाहिँ डोर्मेन अवस्थामै छन्, यिनीहरूको डोर्मेन्सी ब्रेक भएको छैन। अब जब अगाडि मैले भनेअनुसार बर्खाको सिजनमा चाहिँ भरपुर मात्रामा हामीहरूको जुन रेनी सिजनमा चाहिँ पानी पर्छ, पानी परिसकेपछि हाम्रो जमिनले भरपुर मात्रामा मोइस्चरहरू एब्जर्ब गर्छ र जसबाट चाहिँ यिनीहरूले सजिलै न्युट्रिसनहरू पनि प्राप्त गर्न सक्छन् र यिनीहरूको डोर्मेन्सी ब्रेक हुन्छ। स्पेसली सेकेन्डरी माइसेलियमको डोर्मेन्सी ब्रेक हुन्छ र डोर्मेन्सी ब्रेक भएपछि यिनीहरूले बिस्तारै यिनीहरूको हेड पार्टिकलबाट हाम्रो अर्थको सर्फेसलाई पेनिट्रेट गरेर अर्थ सर्फेसदेखि बाहिर आउने ट्राई गर्छन्। अनि यिनीहरूले चाहिँ बिस्तारै आफ्नो हेडको फर्मेसन गरे, जसलाई चाहिँ हामीहरूले बटम भन्छौँ। अनि यसले पेनिट्रेट गरेर अर्थको सर्फेसबाट बाहिर निस्के र यिनीहरूको डोर्मेन्सी ब्रेक भइसकेपछि यिनीहरूले अर्थ सर्फेसमा देखिन स्टार्ट गरे। अब यहाँदेखि सुरु हुन्छ हाम्रो फर्मेसन अफ बेसिडियोकार्प। यो हाम्रो सानो बटमदेखि बिस्तारै डेभलप हुँदै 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 गएर हामी यो बन्छ एउटा म्याच्युर, हाम्रो जुन मसरुम सेप देख्नु भइरहेछ एउटा म्याचुर अगारियस भन्छ, म्याच्युर हाम्रो भन्छ बेसिडियो स्पोरोकार्प। यसमा चाहिँ के भयो भनेपछि जुन हाम्रो बटम सेप छ, अब यसबाट यसको बिस्तारै के हुन्छ भनेपछि यसलाई चाहिँ दुई भागमा छुट्याइएको हुन्छ, एउटा अप्पर पार्ट हुन्छ एउटा लोवर पार्ट हुन्छ। यिनीहरूको अप्पर पार्टमा चाहिँ यिनीहरूको रेट अफ डेभलपमेन्ट चाहिँ एकदम फास्ट हुन्छ त्यो लोवर पार्टको तुलनामा, र अप्पर पार्ट चाहिँ यिनीहरूको रेट अफ डेभलपमेन्ट एकदम धेरै फास्ट भएको कारणले गर्दा यो हाम्रो डेभलप भयो, जसमा चाहिँ हाम्रो अप्पर पार्टमा के बन्यो, अलिकति हामीहरूको गोलाकार सेपको पिलस बन्यो, अनि त्यसपछि हामीहरूको गिल्स बन्यो भने लोवर पार्टमा चाहिँ हामीहरूको स्टाइप बनेको छ। फेरि हामीहरूको जुन अप्पर पार्टमा छ नि रेट अफ डेभलपमेन्ट एकदम छिटो भयो, त्यसपछि हाम्रो के बन्ने गएछ, यहाँ पनि हाम्रो गिल्स छ, अनि त्यसपछि हाम्रो यो जुन हाम्रो यो जङ्सन छ, हाम्रो अप्पर पार्ट हाम्रो पिलस अनि लोवर पार्ट स्टाइप हामीहरूको यिनीहरू जोडिने ठाउँ जङ्सनलाई चाहिँ हामीहरूले भेलम भन्छौँ। यहाँ चाहिँ हाम्रो भेलमको फर्मेसन भएको छ।
अब फेरि यहीबाट हाम्रो म्याचुर मसरुम बन्दैछ, हाम्रो म्याचुर बेसिडियोकार्प बन्दैछ। यहाँ चाहिँ के भयो भनेपछि अगाडि मैले भनि नै हालेँ, अप्पर पार्टमा चाहिँ रेट अफ डेभलपमेन्ट एकदम फास्ट हुने कारणले गर्दा अब माथि हाम्रो ठ्याक्क अम्ब्रेला सेपको हाम्रो छाता बन्यो माथि क्याप, यसलाई चाहिँ हामीहरूले क्याप भन्छौँ। क्याप बन्यो जसमा चाहिँ हामीहरूको यो तल अन्डरग्राउन्ड अन्डर साइड सर्फेसमा चाहिँ अन्डर सर्फेसमा चाहिँ हामीहरूको 300 देखि 600 सम्मका हामीहरूको के हुन्छ भनेपछि यहाँ गिल्सहरू हुन्छ र गिल्सको नजिकै यहाँ हाम्रो चाहिँ स्पोरहरू पनि रहेको छ। र यो चाहिँ हामीहरूको स्टेप भयो, स्टेप चाहिँ सानसानो छ, हामीहरूको माथि क्याप सर्फेस चाहिँ ठ्याक्क अम्ब्रेला सेपको ठुलो छ। अनि के भयो भनेपछि यो स्पोर चाहिँ हामीहरूको भुइँमा गिर्छ, स्पोर चाहिँ गिर्यो। अनि त्यसपछि स्पोरको के हुन्छ भनेपछि मियोसिस सेल डिभिजन हुन्छ अनि चारवटा हेप्लोइड सेल बन्छ। अनि चारवटा हेप्लोइड सेल बनिसकेपछि यो चाहिँ हाम्रो डिप्लोइड हुन्छ। अनि त्यसपछि यो चाहिँ चारवटा हाम्रो हेप्लोइड बन्छ। यो डिप्लोइड हुनुभन्दा पहिला चाहिँ हाम्रो एउटा स्टेजमा सुरुमा चाहिँ हाम्रो हेप्लोइड नै हुन्छ। यहाँबाट के हुन्छ भनेपछि माइटोसिस सेल डिभिजन भएर योबाट हाम्रो दुईवटा बनेको हुन्छ, डिप्लोइड सेल बनेको हुन्छ। र यसबाट फेरि हाम्रो मियोसिस सेल डिभिजन भएर हामीहरूको चारवटा हेप्लोइड सेल बन्छ। र चारवटा हेप्लोइड सेल बनिसकेपछि अब हामीहरूको के को फर्मेसन हुन्छ भनेपछि बेसिडियो स्पोरको फर्मेसन हुन्छ। स्टेरिकमाटामा बेसिडियो स्पोरको फर्मेसन भयो र फेरि बेसिडियो स्पोरहरू चाहिँ गिर्छ अनि जमिन मुनि गइसकेपछि यहाँबाट हामीहरूको पुरानो प्रोसेस सुरु हुन्छ। यसरी चाहिँ हामीहरूको अगारिकसको सेक्सुअल रिप्रोडक्सनको लाइफ साइकल कम्प्लिट हुन्छ। र यसलाई चाहिँ लास्टमा हामीहरूले चाहिँ के सोधेको हुन्छ भनेपछि यो जुन हाम्रो म्याच्युर छ नि, यो म्याच्युर हाम्रो बेसिडियो स्पोरोकार्प छ, यसका विभिन्न पार्टहरूको व्याख्या गर्नुहोस्, एक्सप्लेन गर्नुहोस् भनेर सोधेको हुन्छ। र यसको एक्सप्लेन चाहिँ हामीहरूले यसरी गर्न सकिन्छ। यसको हाम्रो फर्स्ट माथिको ठुलो छाता क्याप टाइपको पार्टलाई भन्छौँ हामीहरूले स्टाइप है साथीहरू। ए सरी, यसको जुन तलको सम्म खुट्टा टाइपको यसको बसल पार्ट हुन्छ जसलाई हामीहरूले स्टाइप भन्छौँ। यसको चाहिँ सामान्य के लेख्ने भनेपछि एउटा बसल पार्ट हो है साथीहरू, बसल पार्ट भइहाल्यो। अनि यो चाहिँ लङ्गिच्युडिनल अनि चाहिँ प्यारलल टु इच अदर हुन्छ। यो चाहिँ हामीहरूको लङ्गिच्युडिनल सेक्सन हुन्छ अनि एक अर्कामा हाइफीसँग hyphae parallel to each other हुन्छ। अनि peripheral region call hyphae and central, यसको सेन्ट्रल रिजनलाई चाहिँ मेडुला भनिन्छ र पेरिफेरल रिजनलाई चाहिँ हाइफी भनिन्छ। त्यस गरी स्टाइपपछि हुन्छ हाम्रो पिलस। पिलस भनेको माथिको अम्ब्रेला सेपको क्याप हाम्रो, यो चाहिँ top support strong umbrella shape cup भइहाल्यो। अनि ल्यामेला ह्याभ यो चाहिँ हामीहरूको 5 देखि 12.5 cm हुन्छ यसको डायमिटर। अनि यसको चाहिँ जुन हाम्रो पिलस हुन्छ यसको चाहिँ अन्डर साइडमा चाहिँ हाम्रो विभिन्न गिल्सहरू अनि स्पोरहरू पनि प्रेजेन्ट भएका हुन्छन्। त्यसै गरेर हाम्रो गिल्समा जाँदाखेरि चाहिँ occur in large number between 300 देखि 600, 300 देखि 600 सम्म पाइन्छ गिल्सहरू यसमा चाहिँ। अनि एनाटोमिकली गिल्स is, गिल्समा चाहिँ तिनवटा रिजनहरू पाइन्छन् है। सो एउटा हुन्छ ट्रोमा रिजन, अर्को चाहिँ सब हाइमेनियम रिजन अनि अर्को हाइमेनियम रिजन। र ट्रोमा चाहिँ यसको सबैभन्दा सेन्टरको रिजन हुन्छ। Stroma is central part of gills हो, which consist of many loosely around hyphae। यसले चाहिँ विभिन्न हाइफीहरूलाई चाहिँ कन्सिस्ट गरेको हुन्छ। अनि ट्रोमा चाहिँ हामीहरूको यो चाहिँ हाम्रो मल्टिन्युक्लिएट हुन्छ। र यसरी लास्टमा हामीले यसको छुटाउनै नमिल्ने पक्ष रहेको छ इकोनोमिक इम्पोर्टेन्स। इकोनोमिक इम्पोर्टेन्समा के हुन्छ भनेपछि हाम्रो जुन अब लागु हामी बेनिफिसियल इफेक्टतिर लागौँ। बेनिफिसियल इफेक्टमा as a source of food, हाम्रो most of the species of mushroom like Agaricus चाहिँ हामीहरूको एकदम न्युट्रिसन हुन्छ, यसबाट धेरै न्युट्रिसनहरू पाइन्छ र हामीहरूले फुड सोर्सको लागि चाहिँ सजिलै युज गर्न सक्छौँ। जस्तै Agaricus bisporus are edible and cultivated commercially, यिनीहरूलाई चाहिँ किसानहरूले कल्टिभेट कमर्सियली रूपमा पनि कल्टिभेट गरिराखेका हुन्छन्। अर्को चाहिँ हाम्रो रहेको छ एज अ मेडिसिन, यसलाई चाहिँ औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै some of the species of Agaricus are use as medicine in blood। यसलाई के काममा लाग्छ भने हाम्रो चाहिँ ब्लड प्रेसरलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि, डायबिटिज, त्यसपछि ब्लड कोलेस्ट्रल एन्ड हार्ट डिजिजहरूको लागि पनि यो एगारियसको युज गरिन्छ, सेवन गरिन्छ। जस्तै एउटा इक्जाम्पल हेर्ने हो भने हामीहरूको एगारियस ब्लेजेई भन्ने एउटा यसको इक्जाम्पल हो। जस्तै अदर युजहरूमा चाहिँ यसलाई कस्मेटिकका सामानहरू बनाउनको लागि, त्यसपछि इन्ग्रिडियन्टहरू बनाउनको लागि अनि ब्युटी प्रोडक्टहरू बनाउनको लागि पनि हामीहरूको एगारियसको प्रयोग गरिन्छ। र यसको हार्मफुल इफेक्ट चाहिँ एउटै रहेको छ, के हुन्छ भनेपछि some of the species of the mushroom are deadly poisonous, यिनीहरूलाई हामीहरूले खाइसकेपछि चाहिँ हामीहरूको ज्यान पनि जान सक्छ। जस्तै यसको इक्जाम्पल दिने भन्यो भने चाहिँ जस्तै Agaricus californicus are deadly poisonous हो। अब हामीहरूले यति कुरा जानिसकेपछि हामीहरूको एगारिकसबाट सोधिने सम्पूर्ण क्वेसनहरू सजिलै गर्न सक्छौँ। र यति भन्दै भिडियो अन्त्य गरेँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल टाटा बाई गाइज।